नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। आज हामीसँग हुनुहुन्छ छेडाघाट नगरपालिका 10 खल्टाकुराका गजलकार रत्नराज पुन मगर। उहाँका लेखन, उहाँका वाचन गजलहरू हामी सुन्नेछौँ। त्यसको लागि हामी सर्वप्रथम त रत्नराज पुन मगरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार। हाम्रो पहुँच देश तथा विदेशबाट हेरिराख्नुभएका तमाम दर्शकवृन्दहरूलाई म रत्नराज पुन मगरको तर्फबाट नमस्कार।
अनि के छ रत्नजी, आज भोलिको समयहरूलाई तपाईँले कसरी बिताइराख्नु भएको छ? साहित्य लेख्दै हुनुहुन्छ, गजलहरूलाई
लेखिराखेकै छु। पछिल्लो समय चाहिँ म अलिकति पत्रकारितातिर आबद्ध भएका कारण पनि मैले खासै साहित्य लेखनलाई त्यति समय दिन पाएको त छैन, तर प्रेम प्रेरणा साहित्यप्रतिको चाहिँ मेरो लगाव झुकाव सधैँ रहिरहनेछ, रहेकै छ।
तपाईँ एउटा विकट जिल्ला जाजरकोटमा हुनुहुन्छ र त्यहाँभित्रको अझै विकट भन्ने हो भने छेडाघाट नगरपालिका पनि पर्छ, त्यसमा तपाईँको गाउँ पनि रहेको छ। तपाईँ त्यहाँ बस्दै गर्दाखेरि तपाईँको जीवन यात्रा जुन छ सानो बाल्यकालदेखि आज साहित्यसम्म पुग्दाखेरि, गजलकार गजल लेख्दाखेरि त्यहाँसम्मका दुःख कष्टहरू केही छ तपाईँहरूको त्यस्तो अनुभवहरू?
सर, सकभर त यो एउटा गरिबी, अभाव, पीडा, यही कुराले पनि हामीलाई सकभर साहित्य क्षेत्रमा ल्याएको हो भन्नुपर्छ। बचपन विकट भएका कारण अब शिक्षा, उच्च शिक्षा हासिल पनि गर्न सकिएन र पनि यो साहित्य क्षेत्रतिर चाहिँ यही गरिबीले नै ल्यायो भन्नुपर्छ। अभावले, पीडाले ल्यायो, विकटले ल्यायो, दुर्गमले ल्यायो। त्यसो भए हुनाले चाहिँ साहित्य क्षेत्रतिर चाहिँ खासै यो अभाव, पीडा, दुःख सुख यिनीहरू चाहिँ लेखेर गजल क्षेत्रमा आइयो भनौँ।
दर्शकबिनहरू, हामी रत्नराज पुन मगरका गजलहरूलाई पनि सुन्नेछौँ। उहाँ चाहिँ विगत जिल्ला जाजरकोट जिल्लामा जन्मिएर, जाजरकोट जिल्लाको छेडाघाट नगरपालिकामा जन्मिएर साहित्य क्षेत्रमा निकै कलम चलाइराख्नु भएको छ। हामी एकैछिन उहाँको गजल सुन्नेछौँ। रत्नजी, तपाईँको एउटा गजल।
हुन्छ, म गजल सुरु गर्छु। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। बरु यही बेला हाँस्नमा सघाउ भनेको, बरु यही बेला हाँस्नमा सघाउ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। बरु यही बेला हाँस्नमा सघाउ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको, सियो हातमा लगेर काप्न थाल्यौ तिमी, सियो हातमा लगेर काप्न थाल्यौ तिमी, सियो हातमा लगेर काप्न थाल्यौ तिमी, च्यातिएको घाउलाई सिलाउ भनेको। सियो हातमा लगेर काप्न थाल्यौ तिमी, च्यातिएको घाउलाई सिलाउ भनेको, म अभागीको चित्कार सुनेनन् कसैले, म अभागीको चित्कार सुनेनन् कसैले, मलाई मृत्युबाट बचाऊ बचाऊ भनेको। घाँटीमै घाउ छ तितो पिरो चिज ल्यायौ, घाँटीमै घाउ छ तितो पिरो चिज ल्यायौ, दुखाइ कम गर्ने ओखती ल्याऊ भनेको। मलाई अब यही आँगनमा छटपटिन देऊ, मलाई अब यही आँगनमा छटपटिन देऊ, देखेर सम्हालिन नसकौली जाऊ भनेको, देखेर सम्हालिन नसकौली जाऊ भनेको, समयले नेटो काट्यो प्रलय आउन सक्छ, समयले नेटो काट्यो प्रलय आउन सक्छ, तिमी हिँड बच्चालाई पनि हिँडाऊ भनेको। म अन्तिम शेरमा छु। बाको अर्ती नसुनेरै पछुताउनु परेको छ, बाको अर्ती नसुनेरै पछुताउनु परेको छ, बाको अर्ती नसुनेरै पछुताउनु परेको छ, रत्न तिमी अरूको भलो चिताउ भनेको, बरु यही बेला हाँस्नमा सघाउ भनेको, सुनेनौ अतीतहरू नबल्झाउ भनेको। धन्यवाद। मेरो बाँच्नु मात्रै त जसरी नै बाँचिन्छ के, बाँच्नु मात्रै त जसरी नै बाँचिन्छ के गरौँ, थोरै कमाउनतिर मन लोभिन्छ के गरौँ। बाँच्नु मात्रै त जसरी नै बाँचिन्छ के गरौँ, थोरै कमाउनतिर मन लोभिन्छ के गरौँ, भुँडी मात्रै भर्न परे ढुङ्गा माटोले भरिदिन्थे, भुँडी मात्रै भर्न परे ढुङ्गा माटोले भरिदिन्थे, तर जिब्रोलाई स्वादिष्ट चाहिन्छ के गरौँ, तर जिब्रोलाई स्वादिष्ट चाहिन्छ के गरौँ, किन परदेशी भइस् भनेर नसोध्नुहोस्, किन परदेशी भइस् भनेर नसोध्नुहोस्, आफूसँग एक पाइलो जमिन छ के गरौँ, आफूसँग एक पाइलो जमिन छ के गरौँ, साहुको डर लाग्दा म कहाँ कहाँ लुकिन। कसैको जीवनमा मेल खान गएमा यो संयोगवश हुनेछ। साहुको डर लाग्दा म कहाँ कहाँ लुकिन, साहुको डर लाग्दा म कहाँ कहाँ लुकिन, तर उसको आँखामा नै दूरबीन छ के गरौँ।
तर उसको आँखामा नै दूरबीन छ के गरौँ। एक पाइला माथि चढ्न सकिएन कहिल्यै, एक पाइला माथि चढ्न सकिएन कहिल्यै, एक पाइला माथि चढ्न सकिएन कहिल्यै, जहाँ टेक्यो त्यही माटो भत्किन्छ के गरौँ। म अन्तिम शेरमा छु। सङ्घर्ष गर रत्न तैँले हरेस खाँदै नखाएस्, सङ्घर्ष गर रत्न तैँले हरेस खाँदै नखाएस्, बाँच्ने आशामा कतिपटक मरिन्छ के गरौँ, बाँच्ने आशामा कतिपटक मरिन्छ के गरौँ, बाँच्नु मात्रै त जसरी नै बाँचिन्छ के गरौँ, थोरै कमाउनतिर मन लोभिन्छ के गरौँ। धन्यवाद। म तेस्रो गजल वाचन गर्न गइरहेको छु। ए अन्तिम पनि यही हुनेछ। यो पनि मै सिकाउँ के कस्तो कहाँ हुनुपर्छ, यो पनि मै सिकाउँ के कस्तो कहाँ हुनुपर्छ, भान्सा भन्दा पनि शौचालय पो सफा हुनुपर्छ। यो पनि मै सिकाउँ के कस्तो कहाँ हुनुपर्छ, भान्सा भन्दा पनि शौचालय पो सफा हुनुपर्छ। मुठीमा बन्दित गर्छु भनेर व्यर्थै नसोचे उचित, मुठीमा बन्दित गर्छु भनेर व्यर्थै नसोचे उचित, अरे पंक्षीहरूलाई त कैद गर्न पिँजडा हुनुपर्छ। मै हुँ भन्नेले मलाई हल्लाउन सकेका थिएनन्, मै हुँ भन्नेले मलाई हल्लाउन सकेका थिएनन्, अरे मै हुँ भन्नेले मलाई हल्लाउन सकेका थिएनन्, मेरो कपालका रौँहरू हल्लाउने हावा हुनुपर्छ, मेरो कपालका रौँहरू हल्लाउने हावा हुनुपर्छ। मृत्यु दण्ड नदिए पीडितको न्याय पूर्ण हुने छैन, मृत्यु दण्ड नदिए पीडितको न्याय पूर्ण हुने छैन। दोषी आज गिरफ्तार भए भोलि रिहा हुनुपर्छ, दोषी आज गिरफ्तार भए भोलि रिहा हुनुपर्छ। अचेल सबै प्रेममा विफल हुनुको एउटा कारण, अचेल सबै प्रेममा विफल हुनुको एउटा कारण, गुलाब रातो हुन्छ रातोको सङ्केत खतरा हुनुपर्छ, गुलाब रातो हुन्छ रातोको सङ्केत खतरा हुनुपर्छ। अरे दुरुस्तै मेरो मुहार देखाउने के चिज हो, अरे दुरुस्तै मेरो मुहार देखाउने के चिज हो, कि सङ्लो इनार हुनुपर्छ कि त ऐना हुनुपर्छ। यो मन्दिरै मन्दिरको गाउँ कसको गाउँ हो, यो मन्दिरै मन्दिरको गाउँ कसको गाउँ हो, यो मन्दिरै मन्दिरको गाउँ कसको गाउँ हो। किन सोच्नु भएन एउटा पाठशाला हुनुपर्छ, किन सोच्नु भएन एउटा पाठशाला हुनुपर्छ। म अन्तिम शेरमा छु। गजल गजल भएनन् महफिल खुल्ल भयो, गजल गजल भएनन् महफिल खल्लो भयो, गजल गजल भएनन् महफिल खल्लो भयो। रत्न तिमी नै अब यो मञ्चबाट बिदा हुनुपर्छ। धन्यवाद, नमस्कार।
दर्शकवृन्दहरू, तपाईँले यति बेला गजलकार रत्नराज पुन मगरका गजलहरूलाई सुनिसक्नु भएको छ। उहाँ साहित्य क्षेत्रमा मात्रै अगाडि नभएर उहाँ अहिले पत्रकारिता क्षेत्रमा पनि अगाडि लागिराख्नु भएको छ। हामी उहाँलाई आज मात्रै नभएर जाजरकोट जिल्लाका हरेक समस्याहरू जस्तै रत्नराज पुन मगरले एउटा प्रश्न सोध्न चाहे, तपाईँ जाजरकोट जिल्लालाई कसरी हेरिराख्नु भएको छ यति बेलाको अवस्थामा?
जाजरकोट जिल्ला मफसलको जिल्ला हो, हाम्रो राजधानीभन्दा निकै दूर, धेरै टाढाको जिल्ला हो। तर यहाँ कसरी हेर्ने भन्दा पनि देखिरहेकै छौँ यहाँको अवस्था, भौगोलिक अवस्था, आर्थिक, नैतिक, भौतिक, राजनैतिक, शैक्षिक अवस्था। अहिले पछिल्लो चरणमा हरेक विकासहरू खस्किँदै गइरहेका, शैक्षिक गुणस्तरहरू खस्किँदै गइरहेका, जताततै राजनीतिक परिपाटी चलिरहेको देखिरहेका छौँ। यो चाहिँ एउटा दुःखद कुरा हो। तपाईँ हामी जस्ता युवाहरूले चाहिँ यसको उजागर गर्नुपऱ्यो, यसलाई सुधार गर्नुपऱ्यो, सुदृढीकरण गर्नुपऱ्यो। हामी युवाहरूको चाहिँ एकबद्धता हुन जरुरी छ भन्ने म यही भिडियो मार्फत सम्पूर्ण युवाहरूलाई आग्रह गर्छु।
हस्, धन्यवाद रत्नजी।